हेलो साथीहरू, हाम्रो च्यानल सङ्गठित संस्था स्टुडेन्ट्समा तपाईहरुलाई स्वागत छ। आज हामी म्याथ पढ्नुभन्दा अगाडि, म्याथको क्वेसन सोल्भ गर्नुभन्दा अगाडि म्याथको क्वेसनहरू कसरी त्यो छिटो छिटो सोल्भ गर्ने हैन, छिटो छिटो सोल्भ गर्ने, छिटो छिटो काट्न सकिने, हामीहरूलाई डिभाइड गर्दा समस्या हुने, त्यो समस्यालाई कसरी हामी निदान गर्छौँ भने पहिला हामी म्याथको पार्ट 1 मा क्यान्सलेसनको कुरा पढौँ हैन। क्यान्सलेसन भएपछि हाम्रो क्वेसनहरू छिटो छिटो सल्भ हुन्छ हैन। यहाँ हेरौँ, क्यान्सलेसनमा रुट सङ्ख्याको हैन, रुट सङ्ख्या भनेको प्राइम नम्बर हैन, भनेको प्राइम नम्बर। रुट सङ्ख्याले एक्ज्याक्टली क्यान्सल हुने अवस्थाहरू हैन, एक्ज्याक्टली क्यान्सल हुने अवस्थाहरू कुन कुन अवस्थामा हैन, त्यो नम्बर कस्तो हुन्छ, कस्तो नम्बरमा त्यो प्राइम सङ्ख्यालाई डिभाइड गर्दा एक्ज्याक्टली त्यो कट्छ हैन, त्यसको अवस्थाहरूको बारेमा आज हामी चर्चा गर्छौँ। जस्तै प्राइम नम्बर, पहिलो प्राइम नम्बर कुन छ? पहिलो प्राइम नम्बर 2 हैन, पहिलो प्राइम नम्बर 2। अब 2 ले कस्तो सङ्ख्यालाई एक्ज्याक्टली क्यान्सल गर्न सक्छ हैन? 2 ले सबै जोड सङ्ख्याको हैन, सबै जोड सङ्ख्याहरूलाई 2 ले एक्ज्याक्टली क्यान्सल हुन्छ हैन, 2 ले एक्ज्याक्टली क्यान्सल हुन्छ। जस्तै कस्तो सङ्ख्या हुन्छ? जस्तै 3 7 8 1 0 2 6 1 5 9 6। हेरौँ यहाँ 3 7 8 378 78 96 र 26, यो सबै के छ? जोड सङ्ख्या। अब हेरौँ 3 7 8 लाई हामी 2 ले काटेर हेरौँ, 2 ले 2 1 जा 2, बाँकी बस्यो कति? 1 हैन, यो 17 भइहाल्यो। त 2 8 जा 8 2 जा 16, अनि 1 यतापट्टि गइहाल्यो, कति भइहाल्यो? 18 भइहाल्यो। 2 9 जा 2 9 जा 18 हैन। 3 7 8 लाई 2 ले डिभाइड गर्दा कति हुन्छ? 1 8 9। त्यस्तै यो सबै नम्बरलाई हामीले 2 ले डिभाइड गर्न सक्छौँ हैन। सबै जोड सङ्ख्याहरूलाई 2 ले एक्ज्याक्टली क्यान्सल हुन जान्छ हैन। जोड सङ्ख्या जति हुन्छ त्यो सबैलाई हामी केले 2 ले एक्ज्याक्टली क्यान्सल गर्न सक्छौँ। अब अर्को प्राइम नम्बर 3, अर्को प्राइम नम्बर 3। अब 3 मा के हुन्छ भने सङ्ख्याको अङ्कको योग हैन, सङ्ख्याको अङ्कको योग, योग भनेको के? एड, योग भनेको एड, सङ्ख्याको अङ्कको योग 3 का हैन, 3 का गुणनफल, 3 का गुणनफल आएमा, 3 का गुणनफल आएमा उक्त सङ्ख्यालाई 3 ले एक्ज्याक्टली क्यान्सल गर्न सक्छौँ। 3 ले एक्ज्याक्टली क्यान्सल गर्न सक्छौँ वा 3 ले एक्ज्याक्टली क्यान्सल हुन्छ, 3 ले एक्ज्याक्टली क्यान्सल हुन्छ।
हैन। जस्तै 5 2 8 7 4 1 2 5 3 2 हैन। अब यहाँ के भन्छ, सङ्ख्याको अङ्कको योग 3 का गुणनफल आएमा उक्त सङ्ख्यालाई 3 का गुणनफल, जस्तै 8 भनेछ सङ्ख्याको अङ्कको योग हैन, त 5 5 प्लस 2 प्लस 8 गर्दाखेरि कति हुन्छ? 8 र 2 10 प्लस 5 15 हैन। अब यो 3 को मल्टिप्लिकेसन छ हैन, 3 को मल्टिप्लिकेसन छ, त्यही भनेर चाहिँ सङ्ख्याका अङ्कको योग, सङ्ख्याको अङ्कको योग 8, यदि 3 को मल्टिप्लिकेसन भयो भने त्यो सङ्ख्या 3 ले एक्ज्याक्टली क्यान्सल हुन्छ हैन, क्यान्सल हुन्छ। जस्तै हेरौँ 5 2 8, अब यो यसको 8 योग कति आएछ? 15। यो 3 को मल्टिप्लिकेसन छ, 3 को मल्टिप्लिकेसन छ, 3 को मल्टिप्लिकेसन छ। अब यसलाई हामी एक्ज्याक्टली केले, यो 3 ले क्यान्सल गर्न मिल्छ। जस्तै 3 1 जा 3, यो कति भयो? यो भयो 2, यहाँ कति भयो? 22, 22 भएपछि 3 7 जा 3 7 जा 21, 21 आएपछि यहाँ कति भइहाल्यो? 1, 3 6 जा 18, कति भइहाल्यो? 3 6 जा 18। अब यसलाई 3 ले डिभाइड गर्दा कति भइहाल्यो त? 176। अब सङ्ख्याको योग 15 15, त्यो के छ त? 3 को मल्टिप्लिकेसन छ, त्यसैले हामी 3 ले यो 5 2 8 लाई एक्ज्याक्टली क्यान्सल गर्दा हाम्रो एन्सर कति आयो त? 176 हैन। जस्तै अर्को प्राइम नम्बर के हुन्छ भने 5 हैन। अर्को प्राइम नम्बर के हुन्छ भने 5। सङ्ख्याको हैन, सङ्ख्याको अन्त्यमा 0 वा 5, 0 वा 5 भएमा 5 ले एक्ज्याक्टली क्यान्सल हुन्छ हैन। के भन्छ यहाँ? सङ्ख्याको अन्त्यमा 0 वा 5 हैन, सङ्ख्याको अन्त्यमा कति? 0 वा 5 भए 5 ले एक्ज्याक्टली क्यान्सल हुन्छ। अब जस्तै 8 6 5 3 7 0 9 8 5, अब यो सङ्ख्याहरूलाई हामी 5 ले एक्ज्याक्टली क्यान्सल गर्न सक्छौँ, किनभने के भन्छ सङ्ख्याको अन्त्यमा 0 वा 5 हैन, 5 छ, 0 छ, 5 छ, यो सङ्ख्याहरूलाई हामी केले 5 ले एक्ज्याक्टली क्यान्सल गर्न सक्छौँ। अब जस्तै एउटा हेरौँ, 8 6 5, अन्त्यमा के छ त? 5 छ, यसलाई कतिले? 5 ले, 5 1 जा 5, अब यहाँ कति आयो? 3, 3 आएपछि 7 5 जा 35, यहाँ कति भयो फेरि 1, अनि 5 3 जा 15। अब यसलाई क्यान्सल गर्दा 8 6 5 लाई 5 ले क्यान्सल गर्दा त्यो एक्ज्याक्टली कतिले कट्छ त? 173 ले एक्ज्याक्टली कट्छ हैन, 173 ले एक्ज्याक्टली कट्छ। अर्को प्राइम नम्बर के छ भने अर्को रुट सङ्ख्या 7 हैन, अर्को रुट सङ्ख्या के छ? 7। 7 7मा के भन्छ भने सङ्ख्याको अन्तिम अङ्कलाई हैन, सङ्ख्याको अन्तिम अङ्कलाई अन्तिम अङ्कलाई दुईले गुणन गरेर प्राप्त नतिजालाई बाँकी भागबाट घटाउँदा बाँकी भागबाट घटाउँदा 0 वा 7 हैन, 0 वा 7, 0 वा 7 का गुणनफल हैन, गुणनफल आएमा 7ले एक्ज्याक्टली क्यान्सल हुन्छ, क्यान्सल हुन्छ हैन। जस्तै 308, 175, 1008। अब यहाँ हेरौँ, 7मा के भनेछ भने सङ्ख्याको अन्तिम अङ्क, अब मानौ 308 छ हैन, 308 सङ्ख्याको अन्तिम अङ्कलाई 2ले गुणन गरेर प्राप्त नतिजालाई बाँकी भागबाट घटाउँदा 0 वा 7 का गुणनफल आएमा 7ले एक्ज्याक्टली क्यान्सल हुन्छ। यहाँ के भन्छ, सङ्ख्याको अन्तिम अङ्कलाई, सङ्ख्याको अन्तिम अङ्क के छ 8लाई 2ले गुणन गर्दा हैन, अन्तिम अङ्क के भयो त 8लाई 2ले गुणन गर्दा हैन, लाई 2ले गुणन गर्दा कति भयो 16 हैन, गुणन गर्दा प्राप्त नतिजालाई, प्राप्त नतिजा के भयो हाम्रो, यो भयो प्राप्त नतिजा, प्राप्त नतिजा सङ्ख्याको अन्तिम अङ्कलाई 2ले गुणन गर्दा प्राप्त नतिजालाई हैन बाँकी भाग के, बाँकी भाग यो के भयो त बाँकी भाग, बाँकी भागबाट घटाउँदा 0 वा 7 का गुणनफल आएमा 7ले एक्ज्याक्टली क्यान्सल हुन्छ। अब यो 16लाई बाँकी भागबाट हैन, 16लाई बाँकी भागबाट, त बाँकी भाग कति छ 30, 30बाट घटाउँदा अब मानौ 10बाट 6 घटायो भने 4 हुन्छ र 2बाट 1 घटायो भने 7, यसरी 1 हुन्छ हैन। प्राप्त नतिजालाई बाँकी भागबाट घटाउँदा 0 वा 7 को गुणनफल, अब 0 वा 7 को गुणनफल यो 7 को मल्टिप्लिकेसनमा छ, 7 को मल्टिप्लिकेसनमा छ, मल्टिप्लिकेसनमा छ, 0 वा 7 को गुणनफल आएमा 7ले एक्ज्याक्टली क्यान्सल हुन्छ। अब यो 7 को मल्टिप्लिकेसन आयो हैन। अब यो 308 छ, 308 जुन सङ्ख्या छ त्यो सङ्ख्यालाई हामी 7ले एक्ज्याक्टली क्यान्सल गर्न सक्छौँ। जस्तै हेरौँ 308 हैन, 7, अनि 7 4 जा कति हुन्छ भने 7 4 जा 28 हैन। अब बाँकी कति बस्यो त 2, फेरि के भइहाल्यो 28, अनि फेरि 7 4 जा कति भइहाल्यो त 28, यसलाई कति भयो त 44। 308लाई 7ले डिभाइड गर्दा 308लाई हैन, 308लाई 7ले डिभाइड गर्दा एक्ज्याक्टली त्यो कति नम्बरले गर्छ 44ले एक्ज्याक्टली क्यान्सल हुन्छ, क्यान्सल हुन्छ, क्यान्सल हुन्छ। अब त्यस्तै गरेर 175 पनि छ, 175, 1008 पनि छ। त्यो सबै सङ्ख्या अब जस्तै 175लाई हेरौँ हैन, 175 यसको लास्टको सङ्ख्या कति 5। के भनेछ भने सङ्ख्याको अन्तिम अङ्कलाई 2ले गुणन गर्दा हैन, अन्तिम अङ्क कति भयो 5, 5लाई 2ले गुणन गर्दा 10, सङ्ख्याको बाँकी भागबाट घटाउँदा हैन, बाँकी भाग कति भयो, बाँकी भाग कति छ 17, बाँकी भागबाट घटाउँदा हैन, 10बाट घटाउँदा कति हुन्छ त्यो? 7, 7 हैन। यो कति 7 भयो। यो के को मल्टिप्लिकेसन छ भने 7 को मल्टिप्लिकेसन छ हैन, 7 को मल्टिप्लिकेसन छ। अब यो 175लाई हामी केले 7ले एक्ज्याक्टली क्यान्सल गर्न सक्छौँ। 7 2 जा 14 हैन, 14। अब बाँकी कति बस्यो त? 3, 7 5 जा 7 5 जा 35 हैन। हामी 175लाई 7ले डिभाइड गर्दा कतिले? 25ले एक्ज्याक्टली क्यान्सल गर्न सक्छौँ हैन, क्यान्सल गर्न सक्छौँ। अब त्यस्तै यहाँ अर्को प्राइम नम्बर हेरौँ। अर्को प्राइम नम्बर के छ भने 7 पछिको अर्को प्राइम नम्बर 11, 7 पछिको अर्को प्राइम नम्बर के? 11, 11। अब 11 मा के भन्छ भने सङ्ख्याको बिजोड हैन, सङ्ख्याको बिजोड स्थानका अङ्कको योग हैन, सङ्ख्याको बिजोड स्थानका अङ्कको योगबाट सङ्ख्याको जोड स्थानका सङ्ख्याको जोड स्थानका अङ्कको योगबाट घटाउँदा हैन, अङ्कबाट सङ्ख्याको जोड स्थानका अङ्कको योगबाट घटाउँदा 0 वा कति? 11, 0 वा 11 को गुणनफल आएमा 11ले एक्ज्याक्टली क्यान्सल हुन्छ, 11ले एक्ज्याक्टली क्यान्सल हुन्छ। जस्तै हामी यहाँ हेरौँ के छ भने जस्तैमा 5 2 8 6 9 3 4 9 5 3 5 8 6। यहाँ के छ भने पहिला बुझौँ, सङ्ख्याको बिजोड स्थानका अङ्कको योगबाट सङ्ख्याको जोड स्थानका अङ्कको योगलाई घटाउँदा 0 वा 11 को गुणनफल आएमा 11ले एक्ज्याक्टली क्यान्सल हुन्छ। अब यो जोड स्थान बिजोड स्थान के छ? अब यहाँ हेरौँ, जस्तै 5 2 8 हैन, अनि एउटा लाइन यो भयो, एउटा यो भयो र एउटा यो भयो। यो 1 नम्बरको भयो, यो 1 नम्बर स्थानमा भयो, यो 2 नम्बर स्थानमा भयो, यो 3 नम्बर स्थानमा भयो। 1 ओड नम्बर छ, 2 इभेन नम्बर छ र 3 ओड नम्बर छ हैन। ओड नम्बर भनेको यो बिजोड स्थान के सङ्ख्याको ओड नम्बर भनेको सङ्ख्याको बिजोड स्थान, यो इभेन भन्नाले जोड स्थान, फेरि यो ओड भन्नाले बिजोड स्थान हैन, बिजोड स्थान, बिजोड स्थान। के भन्छ सङ्ख्याको बिजोड स्थानका अङ्कको योगबाट सङ्ख्याको बिजोड स्थानको अङ्क कुन कुन छ? 5 र 8 हैन। अङ्कको योगबाट, योग भनेको 8, अङ्कको योगबाट सङ्ख्याको बिजोड स्थानको अङ्कको योगबाट, अब यसको योग कति भइहाल्यो त? 5 प्लस 8, 5 प्लस 8 कति भइहाल्यो? 13, हैन। सङ्ख्याको बिजोड स्थानको अङ्कको योगबाट सङ्ख्याको जोड स्थानका अङ्कका योगलाई घटाउँदा, हैन, योगलाई घटाउँदा 0 वा 11 को गुणनफल। अब यो सङ्ख्याको बिजोड स्थानको अङ्कको योग कति भयो त? 13 भइहाल्यो, हैन। अनि सङ्ख्याको जोड स्थानको अङ्क कति रहेछ त? 2 रहेछ। यो जोड स्थानको अङ्कलाई बिजोड स्थानको अङ्कबाट घटाउँदा, जोड स्थानको अङ्कलाई बिजोड स्थानको अङ्कबाट घटाउँदा 11 वा 0, हैन, 11 वा 0 आएमा त्यो सङ्ख्या एक्ज्याक्टली 11ले क्यान्सल हुन्छ। 13बाट 2 घटेपछि कति भइहाल्यो त? 11। अब 5 टु 8लाई बिजोड स्थानबाट जोड स्थानलाई घटाउँदा कति आयो त? 11 आयो, हैन। अनि यो 5 टु 8 जुन सङ्ख्या छ त्यो के हुन्छ? 5 टु 8 एक्ज्याक्टली केले डिभाइड हुन्छ? 11ले डिभाइड हुन जान्छ। जस्तै 11 11 4 जा कति भइहाल्यो? 44, हैन। 44 र 6 50 र 2 52, त 6 र 2 8, हैन, 6 र 2 8, यहाँ कति भयो त? 8 भयो। अनि 11 8 जा कति भयो त? 88। अब यसको 5 टु 8लाई 11ले डिभाइड गर्दा एक्ज्याक्टली त्यो कतिले क्यान्सल हुन्छ? एक्ज्याक्टली 48ले क्यान्सल हुन्छ, एक्ज्याक्टली 48ले क्यान्सल हुन्छ। अब जस्तै एउटा हेरौँ 3586, हैन, 3586, 3586, 1 2 3 4, यो के छ त? ओड इभेन ओड इभेन। अब यहाँ हेरौँ के भनेछ भने सङ्ख्याको बिजोड स्थानको योगलाई, सङ्ख्याको बिजोड स्थान कुन कुन भयो त? 3 र 8, 3 र 8 योगलाई कति हुन्छ त? 8 र 3 11, हैन, 8 र 3 11। अनि सङ्ख्याको जोड स्थानको योग कति भइहाल्यो त? 6 र 5 11, 6 र 5 कति? 11। जोड स्थानको योग भयो, बिजोड स्थानको योग, हैन, बिजोड स्थानको योग र 6 र 5 11, यो जोड स्थानको योग, हैन, जोड स्थानको योग, हैन। बिजोड स्थानको योगबाट जोड स्थानको योग घटाउँदा कति? 11 वा 0, हैन, 11 वा 0। अब यो बिजोड स्थानको योग 11, जोड स्थानको योग 11, यसलाई 11बाट घटाउँदा कति आउनु पर्यो? 0 आयो, हैन। 11 वा 0 आएमा त्यो सङ्ख्या 11ले एक्ज्याक्टली क्यान्सल हुन्छ। जस्तै 3586, हैन। अब यसलाई 11ले क्यान्सल गर्दा 11 3 जा 33, बाँकी कति भयो त? 2, हैन। 11 2 जा 22, बाँकी कति भयो त? अब 28बाट 22 घटाउँदा 6 भयो, हैन, यहाँ 6 भयो। अनि 11 6 जा 66। यो 3586लाई 11ले क्यान्सल गर्दा 326, 326बाट त्यो एक्ज्याक्टली क्यान्सल हुन्छ, एक्ज्याक्टली क्यान्सल हुन्छ। ल साथीहरू, अब त्यो अर्को प्राइम नम्बर 13, 17 त्यो सबै यसैको कम्पोजिट नम्बर हुन जान्छ। त्यही भएर हामी 11सम्म बुझ्यौँ भने सक्दो हाम्रो क्यान्सलेसनमा अलिक केही सहज हुन्छ। ल साथीहरू, आजको म्याथको क्लास यही नै समाप्त गरौँ। पछि भविष्यमा म्याथको क्वेसनहरू लिएर आउला। धन्यवाद।